अब मैले भने चाहिँ मेरो रोल चाहिँ दामी हुनुपर्छ। मलाई चाहिँ फेरि यो कमेडी हमेडी डमिडी यस्तो चाहिँ मन पर्दैन कि अरूले गरिसकेको चाहिँ न्यू वान्स चाहिन्छ मलाई। मैले गर्नुपर्ने रोल अरू कुनै क्यामरेजमा नभएको चिज म गर्न चाहन्छु त्यो। अब यो भनौँ न, अब आफ्नो यो शक्तिलाई अलि बढाउने मेरो प्रब्लम पर्यो क्या। उसो आउँदै बित्तिकै हिलिङ पावर दिएर उसलाई लगाइदिइहाल्ने हो, कस्तो खालको छ त्यो हेरेर सञ्चारकर्मी भाइहरूको होइन, आफ्नो आफ्नो कम्पनीको। त्यस कारण 2 महिना the stop on the camera, camera bring गरेर चाहिँ म कहाँ नआउनु होला, क्यामेरा मुभ नगर्नु होला यतातिर होइन। यो लङ्गौटी भन्ने चिज चाहिँ एउटा ट्रेडिसनल हुनको कारणले पानी मिलाउने, रस निकाल्ने, सर खाने, धेरै खाने चाँडो होला र फेरि अर्को आएको
के को उपचार हुन्छ बा?
प्रेसर
हाईको कि लोको?
हाईलाई निहुरो उम्रिएन, उम्रिएछ बल्ल। जरा के जरा
गरम पानीमा डुबाएर खायो भने
बोट सिक, बिरुवाको बोट सोट सिकाइदियो भने सबै जङ्गलै साफ हुन्छ। के सिकाउनु भइहाल्छ। सधैँभरि किन भन्यो भने त्यो कहाँ किन्ने र
बाबालाई यहाँभन्दा मेरो गाउँमा लग्यो भने जडीबुटी त घटिन्छ।
ल त है उता माथि।
बाबा यहाँ हात हेर्नु पर्ने एकछिन।
अब कहाँ हात हेर्ने? म यहाँ काममा व्यस्त छु, मान्छेहरूको ऊ हेर्नु पऱ्यो, बिरामीहरू। के हो त भन्दै।
सुरो मिडियाको प्रस्तुति लगौटी भन्ने एउटा डकुमेन्ट्री जस्तो फिल्म बन्दै रहेछ। बाबालाई पनि यसमा चाहिँ एउटा बाबाको पनि रोल छ अरे भन्ने सुने, के हो बाबा यसको बारेमा अलिक क्लियर गरिदिनु न मलाई थोरै।
यो लङ्गौटीको विषयमा त आएका थिए। अब उनीहरूको ठाउँमा म गएर यो कर्मै गर्न सक्दिनँ, उनीहरूले नो चान्स। पहिला भेट्या भए त ओके हुन्थ्यो पनि होला, पहिला पहिला हिँडेर त भन्नु 1-2 वर्ष अगाडि अथवा 5-6 महिना अगाडि अथवा 3 महिना अगाडि भेट्यो भने धेरै चान्स बन्थ्यो होला, म त्यो ठाउँमा पुग्थेँ होला। तर उहाँहरूले यो लङ्गौटीको विषयमा भने यो ट्रेडिसनल्स हो होइन, यो हाम्रो चाहिँ लङ्गौटी भने के हो भने ट्रेडिसनल्स हो, जो अहिले हामी चाहिँ अब भनौँ न अब प्यान्टीहरू विभिन्न कट्टु लाउँछौँ, तर त्यो बेलामा त्यो थिएन होइन, हाफ प्यान्ट भन्छ न, कट्टु नै भनौँ न। अनि अब त्यो बेलामा थिएन, लङ्गौटी हुन्थ्यो, कछाड बान्थ्यो, विभिन्न जात जातीयतामा धोती लाउँथे, लङ्गौटीहरू पनि हुन्छ, कछाड भन्ने पनि हुन्छ, भित्र लङ्गौटी हुन्छ, बाहिर कछाड। अब भनौँ न यो जातित्व अनुसारको हुन्छ क्या। तपाईँ त्यसैले यो लङ्गौटी भन्ने चिज चाहिँ एउटा ट्रेडिसनल हुनको कारणले खोइ मलाई अब कुन पार्ट दिने मलाई त थाहा छैन। अब मैले भने चाहिँ मेरो रोल चाहिँ दामी हुनुपर्छ। मलाई चाहिँ फेरि यो कमेडी हमेडी डमिडी यस्तो चाहिँ मन पर्दैन कि अरूले गरिसकेको चाहिँ न्यू वान्स चाहिन्छ मलाई। मैले गर्नुपर्ने रोल अरू कुनै क्यामरेजमा नभएको चिज म गर्न चाहन्छु त्यो।
अहिले चाहिँ कस्तो भने उहाँहरू यहाँ आइसक्नु भएको रहेछ चिम अघि, यहाँलाई चाहिँ स्क्रिप्ट देखाइसक्नु भएको छैन कि केही बारेमा चाहिँ यो छ है तपाईँको रोल भनेर यहाँहरूसँगले चाहिँ हजुरसँग केही कुरा सेयर गर्नु भएको छ?
त्यो त छैन। मेरो हिजो आउनु भएको थियो क्यारे, मलाई अलि मेमोरी भने पेसेन्ट धेरै भयो, हिजो कि अस्ति हो मलाई थाहै भएन होइन है। ए अस्ति आउनु भएको थियो। अनि उहाँलाई मैले भने स्क्रिप्ट के छ त, रोल के हो, मेरै ठाउँमा गर्नुहोस् भनेर मैले भनेको हो होइन। अब पहिला उहाँको स्क्रिप्ट मैले हेरेकै छैन, स्क्रिप्ट नहेरिकन म कन्ठ गर्नु अब मेरो चाहियो होइन, कोर्स त मैले गर्नै पर्छ। अब के तरिकाको हो, कति सिन्स हो, कति के हो त्यो हेर्ने हो मैले, बुझ्नुभयो। अब उनको पहिला स्क्रिप्ट हेरौँ के छ, बाबा तपाईँ यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, यसो गर्नुपर्छ भन्यो भने ठिकै छ होइन, होइन भने अब के भनौँ। यो विषयमा अहिले मैले धेरै अब यो भनौँ न अब आफ्नो यो शक्तिलाई अलि बढाउने मेरो प्रब्लम पर्यो क्या। अब पहिला एउटा दुईवटा पेसेन्ट हुन्थ्यो भने मसँग अब अहिले धेरै पेसेन्ट हुन्छन्। त्यो पेसेन्टको लागि मैले के शक्ति प्राप्त गर्नुपर्ने भयो, जस्तो मेडिटेसनको लागि अब मैले 4-5 बजे यहाँ खाली गरिसक्नुपर्छ होइन, सबैलाई घर पठाउनुपर्छ। कोही टाढाबाट आउँछन् बसमा मोटरमा जहाँसुकै पनि टाढा त हुन्छ नि, उनीहरूको काम गर्ने। अब यहाँ मेरो ल्याब खोल्नुपर्ने भइरहेछ, यहाँ सामान जडीबुटी सब तयार तयार पारेर राख्ने हो। उसो आउँदै बित्तिकै हिलिङ पावर दिएर उसलाई लगाइदिइहाल्ने हो, कस्तो खालको छ त्यो हेरेर। हजार आउँछन्, हजारै थरीको हुन्छन्। त मेरो यसको लागि केही जडीबुटीहरू पनि खोज्न जानु छ मलाई, अरूले चिन्दैनन् पावर बुटीहरू। त्यस कारणले अब त्यसको लागि मलाई लगभग 1-1.5 महिना चाहिँ लाग्छ।
तर म चाहिँ यहाँ तपाईँको 4 बजे जान्छु, बेलुकातिर खोज्न जान्छु, कहिले कहिले बिहानै जान्छु होइन। दिउँसो चाहिँ यसो पेसेन्टहरूको लागि टाइम दिन्छु, अनि अरू चाहिँ म गर्न सक्दिनँ। अब म 2 महिनासम्म चाहिँ मिडियामा चाहिँ नआउँ भन्ने सोच आएको छ, किनभने मिडिया भाइहरूले पनि जथाभावी गर्ने, यो गर्ने त्यो, उसलाई जब मलाई यहाँ मेरो लिन पाएन, उसले मसँग कुरा गर्नु पऱ्यो, बाबा तपाईँको लिनु पऱ्यो राम्रो राम्रो कुरा। अब मेरो इतिहास खोज्न गएर उसलाई के पायो, के पाउँछ? अब उसले त मेरो कुरा काट्न र यहाँ गर्न आफू फास्ट भएर गाँठ कमाउनु पो आएछ बा। त्यो हो त समाचार पत्रको। यहाँ आएपछि यहाँको म यहाँ तल बसेको छु, माथि किन गएर अर्कालाई इन्टरभ्यू लिने, एन्टी पार्टी हेर्ने, मेरो लागि नराम्रो गऱ्यो भने उसले जान्छ। जिसका कोही नहीं होता है उसका खुदा होता है। त्यस कारणले भयो त जसको कोही छैन त्यसको भगवान् हुन्छ। मानिसले 10 लठी हानेर केही छैन, भगवान्ले एक लठी हानिदियो भने लाइफ खतम हुन्छ त्यसको क्या। त्यही भएर त्यो इम्पावर चाहिँ मसँग छ भित्र। यत्रो ओरल देखिरहेको छ मान्छेहरू, अब यता जताततै। अब कोही भन्छ म कहाँ घुम्न जान्छु, जोगी हो नि म घुम्छु, पहिलादेखि यस्तै हो, सबैलाई थाहा छ। एक वर्ष यहाँ बस्छु, 2 महिना त्यहाँ बस्छु, अहिले पो यो बनेर यहीँ बस्छ। राम्रो थिएन, तल सुत्नु पर्थ्यो, सधैँ झ्याउ लाग्थ्यो मलाई, ए त्यस्तो ठाउँमा नि कति सुत्नु भन्थ्यो, कहिले पसलको त्यो बाँसमा गएर सुत्ने। अब बाबा यहीँ सुत्नुहोस् तपाईँ, त्यो पसले पनि मलाई ए बाबा त्यस्तो भाङ्गा सुत्नुभन्दा म दसैँ घर जान्छु, हजुर यहाँ सुत्नु है भनेर भन्थ्यो, म त्यहीँ सुत्दिन्थेँ क्या। उनीहरूले रक्षा भयो, बाटैमा हो त्यो ओपन त्यहाँ देख्नु भएको छ त्यहाँ हो, मलाई कहिले उता तल पार्टी कहिले उता, मेरो आफ्नो थियो। तर अहिले बनाइदिनु भएको जुन देउता हुनुहुन्छ उहाँलाई पनि धन्यवाद छ। अहिले म स्थिर छु। अनि त्यो यस कारणले उहाँले बनाउनु भएको कारणले गर्दाखेरि नै मिडियादेखि पावर भनौँ न, तपाईँको मिडियाहरूलेदेखि भाइहरू अब भने सुरु सञ्चारकर्मी भाइहरूदेखि लिएर अब सारा अहिले चाहिँ भक्तजनले चाहिँ चान्स पाएको हो। पहिला जति भेट्नेहरू त उनीहरू लकी हो, दिनभरि त्यत्तिकै बाबासँग बसेर नि रोग हराएर जान्थ्यो कि। एक दुईजना तिन चारजना भेट्नेहरू पहिला गफ गर्ने, एक दुई घन्टा गफ गर्ने, उनीहरू धेरै लकी थिए क्या। मैले उनीहरूलाई भन्थेँ यार बाबु यो जति गफ गर्ने कहिले जिस्किन्थ्यो नि, तैँले जति गफ गर्छस् यो तेरो लागि बेकार छ, सायद तैँले मलाई भेट्न नसक्छस्, यो दिन पनि आउँछ मेरो, they have power. मैले त्यो फर्मुलै खोलेको छैन अहिले, मेरो फर्मुला खोलिदिएँ मैले। 15-20 वर्ष यहीँ बसेर फर्मुला खोले मान्छे म कस्तो होला त। 15 वर्ष 20 वर्ष बसेपछि हो मेरो जीवनमा अब बाबाजी हो, रम्ता जोगी भ्याता पानी होइन, आफ्नो केही खानपिनमा त मैले अलिकति गल्ती गरी पनि होला, झगडा पनि हुन्छ, यहाँ पनि हुन्छ, पिटाइ मार पनि हुनसक्छ त्यो जमानामा। अब अहिले त म एडजस्ट भइसक्यो सबै कुरा, मेरो त अब स्टिल भइहाल्यो, अनि अब यो कुरा त हुँदैन। त्यस कारणले अब यो संसारै यस्तो छ कि भने कि कसैलाई नराम्रो गरेर डोमिनेसन गरेर खतम पारिदिने जस्तो सोच भएको कारणले भाइहरूले पनि हेडलाइनहरू बिगारिदिन थाले। अब धेरै भएपछि viral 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 after bad virus चाहिँ त्यहाँभित्र कमोज गर्दै ह्याङ भएर लाइफ ड्यामेज। अब यो चाहिँ म गर्दिनँ। समस्त मिडिया भक्तजनहरू, के अरे सञ्चारकर्मी भक्तजनहरू, उहाँले नि भक्तै भन्नु पर्यो। मेरो दैलोमा अब 2 महिनाको लागि स्टप छ, तपाईँहरू नआइदिनु होला। मेरो चाहिँ अब धेरै आयो भने तितो हुन्छ जे कुरा पनि, भोलि म आफै के दुई चार शब्दमा नराम्रो जान सक्छु होला, तर मलाई स्टप गर्न दिनु, स्टप गर्छु म, मलाई सोच्ने मौकाहरू दिनुहोस्। अनि नयाँ प्रोग्राम म तपाईँहरूको सामक्ष राख्छु पछि, त्यसपछि अझै इन्ट्रेस्टिङ गर्दै जान्छु। अब अहिले त सबै युट्युबमा तपाईँ हेर्नुहुन्छ, मेरै मात्रै हेर्नुहुन्छ, न्यू फेसै पाउनु भएन होला सायद तपाईँहरूलाई कुनै पनि युट्युब कर्मी सञ्चारकर्मी भाइहरूको होइन, आफ्नो आफ्नो कम्पनीको। अब त्यस कारण 2 महिना the stop on the camera, please don't come to के क्यामेरा होइन, क्यामेरा ब्रिङ गरेर चाहिँ म कहाँ नआउनु होला, किनभने आउनुहोस्, टिका लाउनुहोस्, दर्शन गर्नुहोस्, welcome स्वागतम होइन। त अब त्यस्तै अब मुम्बई भएर आउनुभयो भने चाहिँ मेरो अलिकति बोर चाहिँ हुन्छ, किन म दिनभरि काम गरिरहेको हुन्छु, मेरो दिमागमा अब तपाईँको यो दिनुपर्ने मलाई आवश्यक पनि छैन नि। मलाई भाइरलमै आएर के भएको छ त खोइ, अहिले भाइरलमा मान्छे लाखौँ करोडौँ कमाइरहेछ, मैले के गरेको छु र? कसैलाई मैले म सबै मेरो भक्तजन बिरामीहरूलाई भने केही बोकेर आउने होइन, केरा सुन्तला यहाँ बोकेर आउने होइन, मैले खाने होइन, खाने त अरू नै छन् नि, भएको कुरा गर्नु पऱ्यो नि, देखेको कुरा सुनेको कुरा गर्नु पऱ्यो नि त। अब मलाई किन बोकेर आउँछस् त यो? मलाई चाहिँ मन लाग्छ भने दान दक्षिणै देऊ, तिमीलाई मन लाग्यो नदेऊ भए त्यही पनि जाऊ, अब गरुङ्गो बोकेर आएको छ धेरै थुप्रो गरेर नलिएर आऊ, तिमीलाई जे छ सक्ने देऊ, नसक्ने जाऊ, आफ्नो मन हो होइन, त्यो सोध्छु म। त्यो 2 महिनाको लागि स्टप प्लिज होइन। तपाईँहरू सब सञ्चारकर्मी भाइहरूलाई चाहिँ तपाईँको पनि यतातिर माइन्ड नआओस्, क्यामेरा मुभ नगर्नु होला यतातिर होइन। तपाईँ अर्को न्यू न्यू प्रोग्रामको भाइरलतिर खोजीमा लाग्नु होला। सबैलाई मेरो जय शम्भो। सबै भक्तजनहरू, देश विदेशका सबै भक्तजनहरूलाई पनि छ र हाम्रो सञ्चारकर्मी भाइहरूलाई पनि छ। अब यहाँ बस्नुभएका भक्तजनहरू सबै धेरै छन्, उहाँहरूलाई पनि जय होस् शम्भो कैलाश।